बजेट बनाउँदै गर्दा केही सीमाहरू थिए। पहिलो त समयकै सीमा, हामी चैत 13 चैत 15तिर सरकारमा आयौँ, जेठ 15मा बजेट ल्याउनु पर्ने, 4 महिना 5 महिना 6 महिनाको तयारी, एकदम घनीभूत नीतिगत डिस्कोर्सबाट बजेट ल्याउन पाएको भए अलि फरक आउन पनि सक्थ्यो होला र आशा गरौँ त्यो अर्को सालको बजेटमा यही खालको एकदम व्यापक तयारी पनि गर्न पाइन्छ भन्ने आशा हामीले गरेका छौँ। यसपालि चाहिँ एकदमै 3-4 हप्ताकै दौरानमा चाहिँ एउटा ठुलो अपेक्षा राखिएको बजेटको तयारीमा हामी जुट्न पर्यो। सिलिङहरू लगभग तय भइसकेका थिए। फागुन 21 निर्वाचन, तर फागुन 21 को निर्वाचन अगाडि नै कस्तो सरकार बन्दैछ, कुन पार्टी आउँदैछ भन्नु थाहा पाउनुभन्दा अगाडि नै ब्युरोक्रेसीबाट सर्टेन सेट भइसकेको छ। त्यो नेपालको एउटा हार्ड रियालिटी, ब्रुटल रियालिटी पनि हो कि हाम्रा अनिवार्य दायित्वहरू कोही सरकारमा नआए पनि यो मुलुक आँखा चिम्म गरेर बस्दा पनि 14-15 खर्ब त्यसै खर्च गर्नुपर्ने अवस्था छ। त्यो रिसोर्स कन्स्ट्रेन्ट असाध्यै सिभियर छ। त्यसलाई फैलाउनको लागि हामीले अहिले 5वटै बजेटको कल्पना गरेर यो पहिलो किस्ता यसले चाहिँ जग बसाउने काम गरोस् भनेर हामी अगाडि बढेका हौँ। दोस्रो तेस्रोले अलिकति एक्सेलरेट गर्छ। चौथो पाँचौँ बजेटमा हामीले अलिकति डिस्ट्रिब्युसनिस्ट पनि हुनसक्छ। आकार ठुलो भयो, रेभेन्यू बढ्यो भने हामीले लामो समयदेखि पैसा छैन भनेर पन्छाइरहेका गर्नै पर्ने विकासका जिम्मेवारीहरूमा त्यो खालको स्रोत विनियोजन गर्न सक्ने अवस्थामा पनि पुग्नुपर्छ भन्ने हाम्रो लक्ष्य छ। र यी सबै कुराहरू चाहिँ 5 वर्षकै रोडम्याप चाहिँ यहाँहरूले निर्वाचन अगाडि हामीले बाचापत्रमा गरेका प्रतिज्ञाहरूलाई रिफर गर्नुभयो भने पनि एउटा चाहिँ तस्विर आउँछ जस्तो मलाई लाग्छ। रिसोर्सको चाप, समयको चाप, एक्सपेक्टेसन्सहरूको चाप माझ यो बजेट ल्याइएको हो। एउटा अलिकति अतिरञ्जना चाहिँ के छ भने सारा देशका दशकौँदेखिका थातिरहेका समस्याहरू एउटा बजेटले सल्भ गर्छ कि भन्ने एक्सपेक्टेसन अलि अव्यवहारिक पनि छ। सायद हामीले पनि त्यसलाई मलजल गरिरहेका हौँला, बजेट आउँछ सब चाहिँ समस्या समाधान भन्ने त्यो होइन। खास बजेट भनेको त त्यही 19-20 खर्ब नेपाल सरकार, सङ्घीय सरकारले कहाँबाट स्रोत जुटाउँछ, कहाँ खर्च गर्छ भन्ने नै हो। मैले अघि भनिसकेँ, कहाँ खर्च गर्ने कुरा त लगभग 70% तय भइसकेको हुन्छ। पहिला लिएका ऋण ब्याज तिर्नै पर्यो, कर्मचारी तन्त्र, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र, शिक्षक, स्वास्थ्यकर्मीहरू जसले राज्य धानिरहेका छन् 5-6 लाख, उहाँहरूलाई तलब सुविधा दिनु परिगयो, रिटायर्ड पेन्सनर्सहरूलाई पैसा तिर्नु परिहाल्यो, सामाजिक सुरक्षा, वृद्ध भत्ता लगायतकाहरू त्यसमा राज्यले गरेका कमिटमेन्टहरू खरबौँ छन्, त्यो तिर्न परिहाल्यो। भनेपछि जोडेपछि यो 14-15 खर्ब त्यो त्यसै पुगिहाल्छ र बाँकी राजस्व छ त्यही 12-13 खर्ब छ अहिले। त्यो बाँकी हामीले चाहेका खर्चहरू गराउनको लागि, विकास गर्नको लागि पनि ऋण लिनुपर्ने अवस्था जुन छ, त्यसले गर्दा यी सीमाहरूबारे हामीले आम जनतालाई बुझाउँदै लानुपर्ने पनि छ। यद्यपि आम्दानी र खर्चको अनुमान पेश गर्दै गर्दा पनि त्यो दुइटैलाई असर गर्ने गरेर विनियोजन कुशलतादेखि लिएर स्रोतको दायरा पनि कसरी फराकिलो बनाउनको लागि चाहिँ केही नीतिगत घोषणाहरू पनि हामीले गरेका छौँ। र यसपालिको बजेटमा मैले सुरु नै अलिकति परम्परालाई भत्काएर सुरु नै उल्लेख्य केही सुधारहरू, नीतिगत सुधारहरूको घोषणाबाट सुरु गरेको थिएँ। र पहिलो बिन्दुमै करको ऐतिहासिक पुनरावलोकन, विगत 3 दशकदेखि हामीले एकैपटक यति धेरै करका दायरा संरचनाहरू चलाएका थिएनौँ। यसपालि त्यो प्रयत्न गरियो। यद्यपि समयको चापले हुँदाखेरि अझै बढी अझै परिपक्वताका साथ गर्न सकिन्थ्यो होला, तर यसमा चाहिँ फेरि आएर सुरु गरेको होइन। केही कुराहरू चाहिँ यसो गर्छौँ भनेर हामीले निर्वाचन अगाडि नै तयारी गरिसकेका थियौँ। एकाडेमिक लिट्रेचरबाट इन्फर्मड, हाम्रा मौलिक अनुभवहरूबाट इन्फर्म, नेपालको रियालिटी, एक्सपर्टहरूले विभिन्न यस्तै फोरमहरूमा राख्नुभएका कुराहरूलाई हामीले बाचापत्रमा प्रतिबिम्बित गरेका थियौँ। समग्र करहरूको बोझ हामी घटाउँछौँ भनेर बाचा गरेरै गएका थियौँ र त्यसलाई अनर गर्ने हिसाबले, जनअनुमोदित त्यो बाचालाई न्याय गर्ने हिसाबले यसपालि हामीले कम्प्रिहेन्सिभ ट्याक्स रिफर्ममा हात हाल्यौँ। यद्यपि त्यसलाई दोस्रो वर्ष तेस्रो वर्षको लागि पनि केही कुराहरू थाती राखेका छौँ। केही अनुभवहरू यो वर्ष पनि हासिल होला, कहीँ हामीले सोचेको जस्तो नतिजा आएन भने त्यसलाई पनि कोर्स करेक्सन गर्नुपर्ने हुनसक्छ। यी सबै कुराहरूलाई हामीले गऱ्यौँ। तर मूल लक्ष्य के थियो भने अहिले बजार शिथिल छ।
माग खुम्चेको छ। एपिक आउट माइग्रेसनले गर्दाखेरि सामान्य एनेक्डोटल हिसाबले पनि तपाईँ विशाल बजारतिर जानुभयो भने अथवा कुनै बजारको हाई स्ट्रिटमा जानुभयो भने पनि कस्मेटिक्सको माग घट्या छ, कम्प्युटरको माग घट्या छ, अलिकति फेसनेबल लुगाका आइटमहरूको चाहिँ माग घट्या छ भन्दाखेरि एउटा डेमोग्राफिक खोक्रोपन, हलोइङ आउट पनि भइरहेको छ। यो कन्ज्युम गर्न सकिने क्लास अहिले बाहिर गएको छ र सामान्यतया पुँजीगत खर्च पनि एउटा पाटो होला, तर समग्रमा एग्रिगेट डिमान्ड खुम्चिरहेको अवस्थामा त्यसलाई कसरी स्टिमुलेट गर्ने भन्ने स्पिरिट पनि यो बजेटको थियो। र त्यसैले हामीले एउटा ठुलो आँट गरेर आयकरको सीमालाई 10 लाखसम्म पुर्याइदियौँ, 5बाट 10 डबल नै गऱ्यौँ। त्यसले जुन पर्ने थियो 15-16 अर्बको भुवाङ, त्यसलाई अन्य क्षेत्रबाट क्षतिपूर्ति गर्ने, तर कन्जम्सन बेस्ड ट्याक्सेसनमा, इन्कम बेस्ड ट्याक्सेसन होइन कि एउटा कालखण्डमा चाहिँ हामी कन्जम्सन बेस्ड ट्याक्सेसनतिर जाउँ, कन्जम्सन बेस्ड ट्याक्सेसनलाई ब्रड बनाऊँ। कुनै एउटा वस्तुमा 25 पैसा होला, कुनैमा 50 पैसा होला, कुनैमा 2 रुपियाँ होला, यसरी उठाएर तर ब्रड बेस्ड भयो भने अब इन्कम ट्याक्स तिर्ने क्लास त एकदम सानो छ, अब यसलाई ब्रडन पनि गर्ने हाम्रो मकसद हो। हामी डिजिटलाइजेसनको माध्यमबाट अब धेरैभन्दा धेरै मानिसहरूलाई चाहिँ ट्याक्स नेटमा ल्याउँदैछौँ, अर्थतन्त्रलाई फर्मलाइज गर्दैछौँ। यो वर्ष हाम्रो ठुलो काम त्यो नै हुनेछ। तर फर्मल नेटमा धेरै कुराहरूलाई लिएर आइसकेपछि उहाँहरूलाई फेरि कर थोपर्ने होइन कि जति धेरै, अब पहिला पनि भन्थ्यौँ हामी दायरा बढाउने दर घटाउने भनेर, तर त्यो भाषणमा सीमित थियो भने यसपालि सार्थक हामीले प्रयास गरेका छौँ। र डिजिटल एउटा इन्टेग्रिटी भएको सरकार र डिजिटल उपकरणहरूप्रति एक किसिमको लगाव पनि भएको र यसलाई कसरी उपयोग गर्न सकिन्छ भन्ने बारे थोर बहुत कम्पिटेन्सी भएको सरकार भएको हुनाले म धेरै नै आशावादी छु। बोझ नथोपरिकन हामीले दायरा फराकिलो बनाएर नेपालको अर्थतन्त्रको औपचारिकीकरणमा यो वर्ष सार्थक पहल हुनेछ र त्यसको जग हाल्ने काम अहिलेको इन्कम ट्याक्सको पोलिसी, कन्जम्सन ट्याक्सको पोलिसीबाट यो हुँदैछ। धेरै टिप्पणी पनि मैले सुनेको छु, ओहो धेरै रेभेन्यू टार्गेट पनि धेरै भयो भन्ने छ। सबैजनाले सङ्घीय सरकारको रेभेन्यू टार्गेटलाई इङ्गित गरिराख्नु भएको छ, करिब 14 खर्ब। वास्तवमा हाम्रो टार्गेट त्योभन्दा पनि बढी छ, 1580 अर्ब जति छ। किनकि हामीले उठाएको राजस्वको झन्डै झन्डै 175 180 अर्ब त्यो ठुलो अंश चाहिँ हामीले स्थानीय तह र प्रदेशलाई पठाउनु पर्ने हुन्छ। त्यसैले राज्यको त्यो राजस्व बाँडफाँड, भिएटी भयो, एक्साइज भयो, त्यो सबै तल पठाउनु पर्ने हुन्छ। 15-15% दरले गर्दाखेरि ओभरअल सङ्घीय सरकारको संरचनाबाट उठाउने राजस्वको टार्गेट वास्तवमा धेरै छ। त्यसैले यसपालि आफ्नै रिसोर्सबाट नै यो आकार परिपूर्ति गरौँ भन्ने लक्ष्य पनि महत्त्वाकांक्षी नै हो, राखेका छौँ। तर कहीँ न कहीँ हामीलाई त्यो फर्मलाइजेसनबाट, डिजिटलबाट र इन्सेन्टिभ्सहरूबाट हामीले यो रेभेन्यूको आकार चाहिँ पूर्ति गर्न सक्छौँ जस्तो लागेको छ। यहाँहरूलाई थाहा छ, कोभिडभन्दा अगाडि हाम्रो रेभेन्यू ग्रोथ जहिले पनि 19, 20, 21% राखिन्थ्यो नोमिनल ग्रोथ। कोभिडपछि त्यो स्वाट्टै घटेर 8, 9, 10 भन्दा नाग्न सकेको छैन। यो तिन चारवटा इन्टरभेन्सनबाट हामीले प्री कोभिडकै रेभेन्यू नोमिनल ग्रोथमा जान सक्छौँ कि भनेर यसपालि झन्डै झन्डै 20-21%कै टार्गेट हामीले राखेका छौँ। र सुशासनको जगमा बनेको सरकारले यसमा इमान्दारीपूर्वक काम गर्न सक्यो र कर्मचारी संयन्त्रलाई पनि आन्तरिक रिफर्मबाट अगाडि लान सक्यो भने यो पूर्ति हुन्छ भन्ने छ। ऋण चाहिँ त्यो देखिए जस्तो धेरै होइन। यसपालि हामीले करिब 260 अर्ब जतिको विदेशी ऋण र 410 अर्बको स्वदेशी ऋण भनेर भनेका छौँ। त्यसको ठुलो अंश पुरानो ऋण नै तिर्नलाई जाने हो। त्यसैले नेटमा चाहिँ 160 अर्ब जति आन्तरिक ऋण होला। यत्रो तरलता भएको बेलामा त्यो आफैमा ठुलो होइन। वित्त आयोगले पनि एउटा सीमा तोकिदिएको हुन्छ, जिडिपीको 5.5% भन्दा नजानुहोस् भनेर। त्यो गर्दाखेरि 410 जतिमा हामी बसेका छौँ, अडिएका छौँ। र विदेशी ऋण चाहिँ फेरि हामीले खर्च गर्न सक्यौँ भने त्यसको शोध भर्ना हुँदै जाने हो, तर त्यसमा हाम्रो एक्जिक्युसन क्यापासिटी पहिलाकै जस्तो भयो भने त्यो विदेशी ऋण पनि धेरै युटिलाइज नहुने अवस्था छ। र त्यस्तो खण्डमा यसपालि झन्डै 7 खर्बको ऋण लिँदा पनि यिनै सीमितताले गर्दा डेट टु जिडिपी रेसियो चाहिँ लगभग नबढ्ने अवस्थामा छ। त्यसैले ऋण थोपर्यो कि भन्ने एउटा चाहिँ जुन टिप्पणी छ त्यो चाहिँ जिडिपीको सापेक्षतामा त्यो त्यस्तो हुने अवस्था छैन। यसलाई पनि मैले स्पष्ट गरेँ। अर्को बजेटकै आकारको बारे पनि हुन त एकजना साथीले भनिदिनु भयो, सानो ल्याउनु भयो तपाईँले, म भए 30 खर्बको ल्याउँथेँ भनेर पनि भन्नुभयो। त्यो तुरुन्तै सम्भव छैन। फुक्नलाई त जति फुकिदिए पनि भयो, स्रोत कहाँबाट जुटाउनुहुन्छ?
अहिले 15 खर्बको रेभेन्यू त महत्त्वाकांक्षी भइराखेको छ र ऋणका आफ्ना सीमाहरू छन् भने अन्य अनुदान त खुम्चिरहेकै अवस्था छ। यद्यपि हामी यसपालि आशा गरेका छौँ केही विश्वसनीय आश्वासनका भरमा कि करिब 62 पैसा 75 अर्बसम्मकै हामीले अनुदान ल्याउन सक्छौँ। तर नेपालको अहिलेसम्मको अनुभव 50-52 अर्बको टार्गेट राख्दा पनि जम्मा 8-10 अर्बभन्दा अनुदान आउन छोडेको छ। होल डेभलपमेन्ट फाइनेन्सकै दुनियाँ अब कन्सेसनल ऋण वा मार्केट रेटमै बरो गरिने ऋणतिर चाहिँ लम्किरहेको अवस्थामा हामीलाई एकदमै गाह्रो छ। अहिले ग्रान्ट चाहिँ धेरै आउँदैन र आएको ग्रान्ट पनि विवादित बन्ने बनाइने र अब ऋणतिर जाँदाखेरि त आफ्नो बर्डन छँदैछ, तिर्नुपर्ने इत्यादि। त्यसैले जिडिपीको सापेक्षतामा पनि अब तपाईँहरूलाई छक्क पर्नु होला, यो बजेट वास्तवमा सानो हो, 28.5% मात्रै हो। भूकम्पपछिका धेरै बजेटहरू 35% अफ जिडिपी, 37% अफ जिडिपी, 32% अफ जिडिपी थिए। हामीले यसलाई 30 भन्दा मुनि गरौँ भनेर एउटा हामीले आफैले आफैलाई अनुशासनमा बाँध्न खोजेका छौँ। त्यसैले ऋणका कुरामा, अनुदानका कुरामा, रेभेन्यू टार्गेटका कुराहरूमा र समग्र आकारकै कुरामा असाध्यै संयमित भएर, अनुशासित भएर त्यो ठुलो जिम्मेवारी बोधका साथ यो बजेट बनाइएको हो र यो जहिले पनि नर्मलाइज गर्नुपर्ने हुन्छ र जिडिपीको सापेक्षतामा यहाँहरूले हेर्नुभयो भने यी कुराहरू देख्नुहुन्छ। अब करहरू त म्यासिभली घटायौँ, कन्जम्सनबाट अलिअलि क्षतिपूर्ति गर्ने, लिकेजहरू रोक्ने, गुड गभर्नेन्सको जगमा हामी पुर्याउन सक्छौँ भन्ने एउटा पहल कदमी त हो नै। त्यो सँगसँगै डोमेस्टिक कन्जम्सनलाई स्पर गर्ने तर डोमेस्टिक प्रडक्सनलाई पनि संरक्षण गर्ने नीति छ। हाम्रो ट्याक्स सिस्टममा ठुलो विकृति के थियो भने अब डब्लुटिओको कमिटमेन्ट वा साफ्टाको कमिटमेन्टले गर्दाखेरि इम्पोर्ट ड्युटीमा धेरै बढाउन नसकिने, बाउन्ड रेटहरू नै क्रस गरेको अवस्था छ। 120वटा वस्तुमा त हामीले भायोलेट नै पनि गरिराखेका छौँ हामीले गरेका सभरेन कमिटमेन्ट्सहरूलाई। यस्तो बेलामा एक्साइजमा गएर हामीले रेभेन्यूका अपेक्षाहरू थोपर्ने गरेका रहेछौँ। एक्साइज वास्तवमा सिन ट्याक्स जस्तै हो, हैन? चुरोटमा, रक्सीमा, एकदम विलासी वस्तुहरूमा एक्साइज लगाइने गरिन्छ। तर हामीले 1300 प्लस आइटममा एक्साइज राखेका रहेछौँ विशुद्ध रेभेन्यूका लागि। भन्सार चलाउन नसक्ने, भ्याट एउटा स्ट्यान्डर्ड छँदैछ, भ्याटमा पनि कि 0 हो कि 13 हो भनेपछि कहाँ गएर थोपर्ने त रेभेन्यूको आकाङ्क्षा? खर्च फेरि बढेको बढै छ, कहिले भूकम्प, कहिले कोभिड, कहिले वितरणमुखी कार्यक्रम, भनेपछि एक्साइजलाई हामीले विकृत बनाइसकेका थियौँ। त्यसैले यसपालि मैले एउटा लक्ष्य दिएको थिएँ कस्टम्सका, आइआरडीका साथीहरूलाई कि सक्नुहुन्छ भने यो साल नै 1300को आधा गरिदिनुहोस् र त्यसमा अब त्यो वात्तै रेभेन्यू इम्प्लिकेसन पर्ने भए भएर यता इन्कममा पनि छोडिदिने, सबैतिर छोड्यो भने फेरि भेनेजुएलाको जस्तो त अर्थतन्त्र बनाउनु भएन। त्यसैले जिम्मेवारपूर्ण ढङ्गले यसलाई कसरी ब्यालेन्स गर्ने भन्ने त्यो पोलिसी चोइस हाम्रो सामु थियो र यसमा करिब 300वटा एक्साइज हामीले हटायौँ। एक्साइजको के हुन्थ्यो भने त्यो इम्पोर्टमा पनि लगाउनुपर्छ, डोमेस्टिक प्रडक्टमा पनि लगाउनुपर्छ। त्यसैले एफएनसिसिआईका अध्यक्षज्यूले दुईचोटि भनिसक्नुभयो यो सही होइन कि यताबाट गरेर यता लगाउनु भयो भन्ने, त्यो सही होइन। एक्साइज भनेको दुइटैमा लाग्थ्यो। अहिले के गर्यौँ त हामीले तपाईँहरूकै सूची माग्यौँ, सिएनआई र एफएनसिसिआईकै सूची माग्यौँ। एक्साइज म हटाउँछु तर इम्पोर्टमा म कर थप्छु, नयाँ कर थप्छु, डोमेस्टिकमा चाहिँ म छुन्न र त्यो नछुने वस्तुहरूको लिस्ट तपाईँहरूले नै दिनुहोस् भनेपछि आयो यहाँ पेन्टका कुरा आए, जुत्ताका कुरा आए, केही कपडाका कुरा आए, प्लाइवुडको अघि प्रसङ्ग आयो, प्लाइवुड छुटेछ कि भन्ने लाग्छ मलाई, हामीले दिएका हौँ तर जेन्युइन तपाईँहरूले माग गरेका स्वदेशमै अब टायलहरूको यति धेरै भ्यालु एडिसन हुन थाल्यो यहाँ नेपालमै उत्पादन भएका वस्तुहरूलाई हामीले प्रोटेक्ट गरेका छौँ, नयाँ नामै दिएका छौँ, डोमेस्टिक प्रडक्सन प्रमोसन फी DPPF भनेर त्यो एक्साइजलाई रिप्लेस गरेको हो। त्यो चाहिँ इम्पोर्टमा मात्रै लाग्छ ताकि तपाईँहरूले नेपालमै बसेर उत्पादन गर्नुहुन्छ भने अहिलेलाई क्षणिक संरक्षण दिएका हौँ। यो आफैमा गाली खाने विषय हो, अन्तर्राष्ट्रिय अर्थशास्त्रमा गाली खाने विषय हो, तर मैले नेपालको उत्पादनको संरक्षण, अस्थायी संरक्षणको लागि तपाईँहरूलाई केही समय तङ्ग्रन दिनको लागि, प्रतिस्पर्धी बनाउनको लागि यो पहल गरेको हो, जोखिम मोलेर नै। त्यस्तै क्लिन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट फी भनेर इभीको पनि it's a mixed bag, यसमा पनि ठुलो एक्साइज लागि आएको थियो, त्यसलाई खारेज गरेर यता ग्रिन ट्याक्स र यो सिआइआइएफलाई अलिकति नयाँ ढङ्गले प्रस्तुत गरेका हौँ। यसको आशय तपाईँहरूले नै संरक्षण चाहियो भनेका वस्तुहरूलाई अलिकति राहत दिन खोजेकै हो। त्यसैले यो मानेमा पनि यो बजेटले यो फिस्कल पोलिसीबाट एउटा दिशा देखाएको छ।
यो सँगसँगै अब तलबहरू बढाउनु परेको छ, 4 वर्षदेखि तलब बढाएको छैन, यत्रो कर्मचारी तन्त्रको उसलाई इन्सेन्टिभाइज पनि गर्नु छ। त्यो रकम चाहिँ फेरि अलिकति अस्टेरिटीबाट पनि हामीले निचोर्न खोज्दैछौँ। संस्थाहरू गाभ्ने, खारेज गर्ने, दरबन्दीहरू फ्रिज गर्ने गरेर लिमिटेड गभर्मेन्ट म्याक्सिमम गभर्नेन्स भन्छन् होइन, त्यो शैलीमा जानुपर्छ भनेर र डिजिटलाइजेसनकै भरमग्दुर उपयोग गरेर त्यतातिर जाने भनेर लामो समयदेखि छुनै नसकिएका ठुल्ठुला सायद विवादास्पद पुनर्संरचनाका कुराहरूमा हामीले हात हाल्ने गरेका छौँ। नेपाल एयरलाइन्सको कसैले भन्दै हुनुहुन्थ्यो, नेपाल एयरलाइन्सलाई हामी रिस्ट्रक्चरिङ गर्छौँ भनेर स्पष्ट बोलेका छौँ। नेपाल इलेक्ट्रिसिटी कर्पोरेसनको त्यही छ, एनटिसीको छ, 7वटा सरकारी स्वामित्वमा रहेका संस्थानहरूलाई डिडिए गरेर कसरी अगाडि जाने भन्ने कुराहरू छ, क्यापिटल मार्केटको कुरा छ। त्यसैले यो सबैमा हामीले हात हालेका छौँ यसपालि, किनकि अब नयाँ सरकार छ, अपेक्षा छ, यो त छुट्यो नि, यो त यति गर्दा पनि यो त छुट्यो, यहाँ भ्याउनु भएन भन्ने गुनासो आउँछ भने हामीले हात धेरै ठाउँमा हात हालेका छौँ र यो म्यान्डेटलाई अनर गर्नु पनि हो। लिगल रिफर्मको त मैले भन्नै परेन, म अर्थमन्त्री भएकै दिन 15वटा पुराना ऐनहरू खारेज गरेर यो एउटा एन्टिक्वेटेड लजहरू, अहिलेको अर्थतन्त्रसँग त्यति तादात्म्य नमिल्ने खालका ऐनहरूलाई हामीले सुधार गरेर जाने, संस्थाहरूलाई पनि खारेज गर्ने त्यो आँट निकालेरै हामी गरेका छौँ र यसमा तपाईँहरूले नै गुनासो गरिरहेका धेरै मुद्दाहरूलाई सम्बोधन गरिरहेका छौँ। दफा 57देखि लिएर सुरुवात हो यो। अब नेक्स्ट इयर त्यसपछिको वर्षमा हामी यसलाई अझै खँदिलो बनाएर लान्छौँ। एउटा इन्डिकेसन चाहिँ कता जहाज कता मोडिँदैछ, निजी क्षेत्र मैत्री, उद्यम मैत्री, प्रतिस्पर्धात्मक सामाजिक बजार अर्थतन्त्र, राज्य बलियो नै हुन्छ तर ऊ अवसरहरूको सर्जकको रूपमा, नियन्त्रकको रूपमा होइन, अपर्च्युनिटीहरू क्रिएट गर्नको लागि फेसिलिटेटरको रूपमा अब प्रस्तुत भयो भन्ने एउटा क्रेडिबल सन्देश दिनको लागि पनि हामीले यो बजेटको गरेका हौँ। लगानी आकर्षणमा स्वदेशी, विदेशी र प्रवासी सबै पुँजीहरूको लागि पनि हामीले एकदमै खुला गर्ने भनेका छौँ। यहाँहरूले राख्नु भन्नुभएको कुरा, केही कुराहरू त पहिला पनि आउँथे, कार्यान्वयन हुँदैन थिए। यसपालिको फरक चाहिँ के हुँदैछ भने यो पुस्तान्तरणवाला सरकार हो। 36 वर्षीय प्रधानमन्त्री हुनुहुन्छ, क्याबिनेटको लगभग वृद्ध सदस्यमा म पर्छु भनेपछि केही न केही परिवर्तन त होला नि, होइन? हामीले जनताको यत्रो विपुल मतादेश छ, जनादेश छ भनेपछि हामी यसलाई यसपालि पहिले खेर फालियो यस्तो हेभी म्यान्डेटहरू, यसपटक यो खेर नफालियोस्, 5 वर्ष स्थिर सरकार दिएर जाउँ भनेर सुधारको चाहिँ थालनी पनि हामीले गरेका छौँ। अर्को दशकौँदेखि बक्यौताहरूका कुराहरू छन्, त्यो कहिले पनि उठ्नेवाला थिएन कि त्यो मान्छे टाँट पल्टेर विदेशी नै हुन्थ्यो कि कम्पनीहरू बन्द गरेर जाने थिए। एकदम नाम चलेका कम्पनीहरूले पनि हामीलाई भने यसपालि तपाईँहरूले यो रिजल्भ गर्नु भएन भने हामी we will fold and we will leave the country. अवसरहरू भएछ, किनकि हाम्रो कर प्रशासनको अलिकति दबाब र करदाताहरूको पनि अज्ञानताका कारण दसौँ हजार लाखौँ उद्यमी व्यवसायहरू त्यो भारीमा हुनुहुन्थ्यो। कोही अदालतमा अल्झिराख्नु भएको छ, क्लिन चिट छैन। त्यसैले यसपालि हामीले क्लिन स्लेटै दिएका छौँ। तोकिएको कर निर्धारण गरिएको कर तिर्नुहोस्, 1% एडमिनिस्ट्रेटिभ फी जस्तो तिर्दिनुहोस्, कम क्लिन र स्टार्ट अन्यू, नयाँ ढङ्गले सुरुवात गर्नुहोस्। र हामीलाई ठुलो आशा छ गैर कर राजस्व पनि योबाट आउँछ र हाम्रा अन्टरप्रिनर्सहरू, इन्डिभिजुअल्सहरू जो खासै गल्ती गर्नु भएको थिएन तर करमाथि, दस्तुरमाथि, थप दस्तुरमाथि, शुल्कमाथि, ब्याज, पुँजीकृत ब्याज गरेर त्यो 1 लाखको दायित्व पनि 10 लाख पुगेर थचक्कै बस्नुभएका देशैभरिका उद्यमी व्यवसायलाई अब यस्तो यो न भूतो न भविष्यति खालको हामीले प्याकेज लिएर आएका छौँ। यसको फाइदा लिन हुन पनि म समस्त नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई त्यो आग्रह गर्छु र यसरी come clean, pay your dues, त्यो सुरुको निर्धारण गरिएको कर, त्यसपछि नयाँ ढङ्गले सुरु गर्नुहोस् आफ्नो उद्यम व्यवसाय। त्यसैले यो अब IT लगायतको यो कर्जालाई पनि खालि धितोमा आधारित भन्दा फरक ढङ्गले जाने, औद्योगिकरणका कुराहरू अब हरेक बुँदामा केही न केही नयाँपन हामीले ल्याउन खोजेका छौँ। तर सीमाहरू छँदैछन् होइन, जथाभावी फुकेर पनि भएन, यो दिन्छौँ ऊ दिन्छौँ भन्ने पनि भएन। राजस्व नै चाहिँ यत्रो चापमा छ भनेपछि कति कुराहरूको कस्ट पनि पर्दैन, फेरि नीतिगत अनाउन्समेन्टहरूको मूल्य नपर्ने खालका अनाउन्समेन्टहरू पनि हामीले गरेका छौँ र यसले चाहिँ मलाई लाग्छ अर्थतन्त्रमा अलिकति बिग ब्याङ आओस् भनेर नै यो बजेट आएको। अर्को फोकस हाम्रो पूर्वाधारमा बिग पुस नै होस् भन्ने छ। थालनी गरिएका यी अधकल्चा अधुरा आयोजनाहरू सकौँ र यसमा जसले सुरु गरेको भए पनि नेपाली जनताको पैसा परिसकेको छ, यसलाई त्यसै खेर फाल्न भएन।
यसलाई टुङ्ग्याउँ भनेर ट्रान्समिसन लाइनदेखि लिएर पुराना थातिरहेका इरिगेसन प्रोजेक्टहरूदेखि लिएर सडकका आयोजनाहरूदेखि लिएर झन्डै झन्डै 3000 पुलहरूको त हाम्रो 3 वर्षमा सक्ने योजना नै छ। यसरी चाहिँ हामी ठुलो एलोकेसन त्यहाँ गरौँ भन्ने भयो। हामीलाई पनि चाहना थियो पहिलाका आएकालाई थन्काइदिएर पन्छाएर आफ्नै नयाँ नयाँ ग्रान्ड आयोजनाहरू सुनाऊ भन्ने पनि लागेको थियो, तर त्यो गैर जिम्मेवारीपन हुन्छ भन्ने लागेर राज्यको अविच्छिन्नतालाई रेस्पेक्ट गर्दै हामीले अब हुलाकी, मध्य पहाडी जस्ता आयोजनाहरू त सकौँ, उत्तर दक्षिण कोरिडोरहरू, तर त्यो पछि के त what next भनेर त्यहाँ चाहिँ हामीले नयाँ कुरा थपेका छौँ। ग्रोथ क्वाड्राङ्गलहरूको अवधारणा आएको छ। सुनकोशी मरिन डाइभर्जन, रूपान्तरणकारी आयोजनाहरू 1,22,000 हेक्टर मधेसमा त्यसले चाहिँ सिन्चित गर्ने योजना छ, तर अहिले त ठेक्का तोडिएको छ, त्यसलाई फेरि रिभाइभ गरेर सुरु गरेर त्यसले सिन्चित गर्ने जग्गालाई तल हुलाकीले इन्गल्फ गर्छ, माथि मध्य पहाडीले, मध्य पूर्व पश्चिम राजमार्गले गर्छ। पूर्व पश्चिमको पनि झन्डै 1080 किलोमिटरमा हामीले 900 किलोमिटर प्लस फन्डिङ अस्योर गरिसकेका छौँ। अर्को 3-4 वर्षमा सायद त्यो 4 लेन 6 लेनको हुन्छ, त्यसले दूरी घटाउने, लागत घटाउने काममा सहयोग गर्छ। तर यी इन्फ्रास्ट्रक्चरहरूलाई अब नेक्स्ट जेनेरेसनमा लगाउँ। सो हुलाकी, नर्थ साउथ, पूर्व पश्चिमले एनगल्फ गरेको त्यो 1,22,000 हेक्टरलाई एउटा ग्रोथ क्वाड्राङ्गल बनाउँ न, कृषिसँग टाइअप गरेर भनेर यसरी सातै प्रदेशमा यो कन्सेप्टलाई अगाडि ल्याइएको छ। गण्डकी प्रदेशमा पनि तपाईँहरूले देख्नु भएको छ, मुगलिनदेखि पोखरा अहिले वर्ल्ड क्लास हाइवे बनाएको छ, मुगलिनदेखि नारायणघाट बन्यो, नारायणघाटदेखि बुटवल अब लगभग सकियो, दाउन्नेको त्यो पछि अब बाँकी रह्यो बुटवलदेखि अथवा लुम्बिनीदेखि अन्ततोगत्वा मुक्तिनाथै पुर्याउने निर्माण पथको हामीले कल्पना गरेका छौँ। तर त्यो एउटा कालीगण्डकी क्षेत्रलाई एनगल्फ गरेको गण्डकी त चतुर्भुज बन्छ त्यहाँ। सो त्यसलाई अर्को ग्रोथ सेक्टरको रूपमा। सुदूरपश्चिममा केही धार्मिक ठाउँहरू खप्तड, बडामालिका, बडीमालिकादेखि लिएर सबै छन्। यस्तै कोशीमा पनि कोशी टप्पुदेखि कञ्चनजङ्घासम्मकै त्यो इकोलोजिकल करिडोरका कुराहरू छन्। सो अहिले बनिआएका पूर्वाधारहरूलाई त्यसलाई साधन होइन साध्यमै कन्भर्ट गरौँ भनेर पनि ठुला कामहरू छन्। तर सरकारको पैसा छैन, घुमीफिरी त्यही 4 खर्ब हो, त्यो पनि खर्च गर्न सक्दैनौँ। कहिले जग्गा प्राप्ति, कहिले रुख कटान, कहिले चाहिँ खरिद नियम। त्यसैले सनसेट लको अभ्यास हुँदैछ, चाँडै नै त्यो आउँदैछ। र अन्य वन वातावरणका ऐनहरूलाई पनि हामीले समयानुकूल परिमार्जन गरेर यो पुँजीगत खर्च नहुने जुन पुरानो रोग, क्रोनिक डिजिज हो, त्यसलाई हामी चिर्दैछौँ। तर यति सबै चिर्दा पनि खर्च हुने त अल्टिमेटली त्यही 4 खर्ब हो, यो पर्याप्त भएन जुन महत्त्वाकांक्षा छ। त्यसैले अब के गर्ने त भन्दा अब गभर्मेन्टको ब्यालेन्स सिटभन्दा बाहिर गएर पनि पुँजी परिचालन गर्नु पर्यो र निजी पुँजी परिचालन गर्नु पर्यो पूर्वाधार क्षेत्रमा। सो यो रूपान्तरणकारी हुन्छ, यो नयाँ कुरा हो र यो सरकारले आँटेको छ, गर्न सक्यो र थालनी गर्न सक्यो भने पनि यसैले मात्र गर्न सक्ने हो भन्ने आत्मविश्वास हामीमा छ। इन्डियामा तपाईँहरूले देख्नु भएको छ, नितिन गडकरीजीहरूले गर्नुभएको हाइब्रिड एनुइटी मोडलमा धम्माधम वर्ल्ड क्लास इन्फ्रास्ट्रक्चरहरू बनेका छन्। नेपालमा ठ्याक्कै त्यो नक्कल गर्न नसकिएला, तर निजी पुँजी भित्र्याएर ठुला ठुला पूर्वाधारहरू पहिला खालि सरकारले मात्र बनाउने भन्ने थियो, ट्रान्समिसन लाइन इभन हाइड्रो पनि त्यसरी सुरु भयो, रोडहरूको त्यही नै छ। अब प्राइभेट सेक्टरलाई लिएर आउँ, बरु सानो सानोबाट सुरु गरौँ न, 5-7वटा टनलहरूमा ट्राई गरौँ, अन्डरपास ओभरपासहरूमा ट्राई गरौँ, र जस्तो बुटवल पोखरा जस्तो हाइवे त्यसमा पनि हामीले ल्याउन सक्छौँ कि प्राइभेट क्यापिटल नभए पनि त्यो बन्नेवाला छ। एआइआइबीले पनि त्यसमा चासो दिइराखेको छ। उयो अहिलेको चोइस भनेको चाहिँ अहिले दमौलीदेखि पोखरासम्म अथवा आँबुखैरेनीदेखि पोखरासम्मको शैलीमा भएकै बाटोलाई वाइडन गर्ने हो कि नयाँ एक्सप्रेसवे नै बनाउने हो टनलहरू सहित भन्ने छ। उयो घुमिफिरी खर्चकै कुरा आउँछ। यसमा हामी यो वर्ष टुङ्गोमा पुर्याएर काम थालनी गर्ने नै छौँ। र यो अफ बजेट इन्फ्रास्ट्रक्चर फाइनेन्सिङ ठुलो डिपार्चर हुनेवाला छ। र यो सँगसँगै हामीले कहाँबाट जुटाउने त भन्दा अल्टरनेटिभ डेभलपमेन्ट फाइनेन्स बिल पार्लियामेन्टबाट पास गरिएको छ। त्यसमा झन्डै झन्डै 1 खरबको चाहिँ इनिसियल क्यापिटल राखेर सुरुमा गभर्मेन्टकै लिडरसिपमा, तर इभेन्चुअली त्यो प्राइभेटलाई नै सुम्पने गरेर एउटा विश्वसनीय थालनी गरौँ, पछि प्राइभेटलाई नै त्यो दिने गरेर हामीले त्यो अल्टरनेटिभ डेभलपमेन्ट फाइनेन्स बिल टुङ्ग्याएका छौँ यही अधिवेशनमा। त्यो सँगसँगै अब नेपाली मुद्रामा नै अफसोर बन्डहरू एडिबी र आइएफसीको सहयोगमा त्यो इस्यु हुँदैछ। Diaspora is excited, NRN bond हामी लिएर आउँछौँ भनेका छन्। एनइए जस्ता संस्थाले हामी क्लिन बन्डहरू इस्यु गर्छौँ भनेर। सो यो विविधीकरण ठुलो छ, विराट छ लक्ष्य पूर्वाधारमा, तर यो स्रोत कहाँबाट जुटाउने भन्ने टेन्सनलाई हामीले यसरी चाहिँ एड्रेस गरेका छौँ अहिले। अर्को आइडल रिजर्भ्सहरू टन्न छन्, होइन, ब्याङ्किङ सेक्टरको तरलतादेखि लिएर कर्जाको अपटेक असाध्यै विक छ, यसलाई पनि अब मौद्रिक नीतिले अलिकति पुस गर्ने गरेर हामीले फिस्कल र मोनिटरी पोलिसीलाई टाइअप गरेर अगाडि लाँदैछौँ।
अन्य रूपान्तरणकारीमा अब एआईदेखि लिएर होइन, सभरेन एआई, अब यो फ्याक्ट्री वा कम्प्युट सेन्टरका कुराहरू छन्। डिजिटलाइजेसनमा आक्रामक ढङ्गले नै हामी अगाडि जाँदैछौँ। हिजो भर्खर म सिलिकन भ्यालीका के अरे 10-12 जना राति 10 बजेतिर म टेलिफोन भिडियो कन्फरेन्समा थिएँ। उहाँहरू यति उत्साहित हुनुहुन्छ। जस्तो आर्मेनिया जस्तो हामी जस्तै ल्यान्डलक्ड कन्ट्री आर्मेनिया हामीभन्दा सानो छ, ल्यान्डलक्ड कन्ट्रीमा 10 बिलियन 15 बिलियनको एआईका चाहिँ उद्योगहरू स्थापना भएका छन् डायस्पोराको सहयोगबाट, र त्यो जोडेर हामी यहाँ केही न केही थालनी गर्न सक्छौँ भन्ने छ र त्यसलाई इनेबल गर्नका लागि बजेटमा बोलिएको छ। र यो खालि एआई भन्ने शब्द सुनिरहेकै शब्द त्यहाँ आएको होइन कि यसलाई ढङ्ग पुर्याएर हामीले अगाडि लग्यौँ भने अब ठुला ठुला लट्ठाहरू तारहरू भारत पुर्याएर बङ्गलादेश पुर्याएर हाम्रो स्वच्छ ऊर्जा निर्यात गर्ने खालको जुन सपना हामीले बाँडिरहेका थियौँ 20-30 वर्ष अगाडिदेखि, अब यहीँको एआईको कम्प्युट शक्तिलाई नै हाम्रो स्वच्छ ऊर्जाले ऱ्याप गरेर त्यो ट्रेडिसनल इलेक्ट्रिसिटी एक्सपोर्टभन्दा 10 टाइम्स 50 टाइम्ससम्म पनि आम्दानी हुन सक्ने त्यो बीजारोपण हामी गर्दैछौँ। त्यसैले यसपालि अरबौँ हामीले यसलाई डेभलपमेन्ट इकोनोमिक्समा स्ट्राटेजिक बेट पनि भन्छन्, स्ट्राटेजिक बेट गरेर काठमाडौँको सुइचा टारमा यो थालनी गर्दैछौँ। तुरुन्तै हामी अब अहिले जिपियुहरू किन्न पनि सङ्कट छ, कहिलेकाहीँ सभरेन अब G2G arrangement नभइकन यो सम्भव नहुन पनि सक्छ, तर एनभिडियादेखि लिएर एएमडीहरूसँग पनि हाम्रो संवाद, प्रारम्भिक संवाद थालनी भइसकेको छ। सयौँ प्रोसेसरहरू लिएर आएर नेपालका दसौँ हजार उद्यमीहरूलाई त्यो कम्प्युट पावरमा पहुँच अहिले त सक्दैन, त्यो रकमै पुग्दैन, एउटा सानो प्रोसेसरकै $30,000 पर्छ भनेपछि राज्यले लगानी गरिदिएर त्यो कम्प्युट पावरलाई नेपाली उद्यमीहरूलाई पनि एक्सेस दिने र अर्को चाहिँ बाहिरकालाई रेन्टल चाहिँ भाडामा बेच्न पनि सकिन्छ। त्यसैले यी कुराहरू, so all we need is that imagination, एउटा पोलिसी इनेबलिङ फ्रेमवर्क र क्लिन एनर्जी, यसलाई कम्बाइन गरेर हामीले ठुलो फड्को मार्ने अर्को आशा पनि राखेका छौँ। अब सो इन्फ्रास्ट्रक्चरमा बिग पुस भनेर यसैले नै भनेको, एनर्जीदेखि लिएर टेक्नोलोजीदेखि लिएर हार्ड फिजिकल ट्रेडिसनल इन्फ्रास्ट्रक्चरमा पनि हामीले नयाँ ढङ्गले अगाडि जाने कुरा छ। अर्को अब सुशासनमा चाहिँ बिग हिट नै भनेका छौँ। त्यसैले यसमा म्याक्रो सिन्डिकेटहरू तोड्ने होइन, पोलिसी कब्जाको जुन पुरानो अभ्यास थियो त्योबाट हामी अब धेरै नै अगाडि आइसक्यौँ। योबाट अत्तालिएकाहरूले अहिले चाहिँ केही भ्रमहरू छर्ने काम पनि गरिरहेका छन्, त्यो अन्तिम छटपट्टि हो जस्तो मलाई लाग्दछ। त्यसैले हामी we have moved far beyond. अब लेभल प्लेइङ फिल्ड, कम्पिटिसन, यसलाई लले अन्डरगर्ड गर्छ, रेगुलेटरी निकायहरूमा स्वच्छ क्लिन सक्षम मान्छेहरू आउँछ। अब हाम्रो राजनीतिक संयन्त्र, हाम्रो आर्थिक संरचनाहरू, नियामकीय निकायहरू कुनै व्यक्ति विशेषको कब्जामा जाने, राजनीतिक भ्रष्ट राजनीतिज्ञहरूको चाहिँ अवान्छित प्रभावमा चल्ने दिनहरू चाहिँ अब सकिए। त्यसैले यसले पनि नेपालमा मलाई लाग्छ त्यो एन्टरप्राइज फ्रेन्डली गरी खान सक्ने विचार भएका, प्रतिभा भएका मानिसहरू चाहिँ अब कुनै त्यो लाइसेन्स राजको पछि दौडेर आफ्नो सृजनशील क्षमतालाई खेर फाल्ने दिनहरू चाहिँ हामी त्यसलाई पछाडि पार्न खोज्दैछौँ। त्यसैले एउटा डाइनामिक प्राइभेट सेक्टर जसले आफ्नो पुँजी आफ्नो प्रतिभाको जगमा नै ऊ फैलन सकोस्, पखेटा फिजाएर उड्न सकोस्, नेपाल सानो बजार भए पनि अन्तर्राष्ट्रिय रूपमा पनि जान सकोस् भनेर त्यो दर्शन, त्यो फिलोसफीका साथ हामी अगाडि आएका छौँ। अर्को सुशासनमै माइक्रो डेलिभरी, जुन चाहिँ डिजिटल सर्भिस, नागरिक एपको कुराहरू अघि आयो, त्यहाँ सयौँ सरकारी सेवाहरू आबद्ध गरिदियो भने घरमै बसी बसी पनि सेवा लिन नपरोस्, सरकारी अड्डा अदालत धाउन नपरोस्, कर्मचारीहरूलाई वा अरू बिचौलिया बिचका मानिसहरूलाई पैसा खुवाउन नपरोस्। त्यसैले यो सोचका साथ हामी अगाडि बढिरहेका छौँ र धेरै कुरामा यहाँहरूले देखि नै सक्नुभयो। अहिले पनि धेरै ठाउँमा सेवा लिन जाँदाखेरि त्यो सहजता, त्यो सुलभता, एक किसिमको चाहिँ भ्रष्टाचार गर्न हुन्न भन्ने मानसिकता बिस्तारै आउँदैछ। यसलाई हामी इन्स्टिट्युसनलाइज नै गर्न चाहन्छौँ, यो कल्चरलाई, सुशासनको कल्चरलाई। हरेक सेक्टरमा सेक्टोरल रिफर्मका कुराहरू गरिएका छन्। कृषि, वन अघि प्रेजेन्टेसनमा पनि आएको छ, सबैमा, सबै मुद्दामा हामीले त्यो गरेका छौँ। र यो सबै गर्दा गर्दै पनि पहिला पहिला सामाजिक कल्याणको नाममा, गरिबका नाममा जे जे लोक कल्याणकारी कार्यक्रमहरू आए एउटा पनि काटेका छैन, निरन्तरता नै दिएका छौँ, इन्क्लुडिङ सोसियल वेलफेयर मैले भनिहालेँ। बरु थपेका छौँ। देशैभरिका 3,13,000 दलितहरूलाई पौष्टिक आहार युनिभर्सलाइज गर्ने, 1000 रुपियाँ पर चाइल्ड पर मन्थ भनेर त्यसलाई थप हाम्रो दायित्व सिर्जना गरेका छौँ। लगायत अन्य वेलफेयर प्रोग्रामहरू पनि पुराना जति इन्ट्याक्ट, केही नयाँ थपेका पनि छौँ। त्यसैले यो सीमाहरूको कुरा गर्दाखेरि असाध्यै ट्रेड अफहरू हामीले सोच विचार गरेर चाहिँ अगाडि बढाएका हौँ। तर हाम्रो फिलोसफी चाहिँ के हो भने पैसो बाँडेर मात्रै गरिबी उन्मूलन हुँदैन। अल्टिमेटली गरिबीबाट मानिसहरूलाई दिगो रूपमा, स्थायी रूपमा बाहिर निकाल्नको लागि well paid, well remunerated jobs नै चाहिन्छ र जब क्रिएट गर्ने तपाईँहरू नै हो। 10वटा नयाँ वेल पेड जब्समा कम्तीमा पनि 8वटा, अन एभरेज अब 8.5 9 जति त निजी क्षेत्रले नै गर्ने हो। त्यसैले त्यसको लागि प्राइभेट सेक्टरलाई कन्फिडेन्समा लिएर अगाडि नजाने हो भने कुनै पनि सरकारले त्यो सम्भव हुँदैन। त्यो जुन रोजगारी सिर्जनाको जिडिपी ग्रोथको लक्ष्यहरू हामीले अहिले 19-20 खर्बको प्लानिङ गर्दै गर्दाखेरि दिमागमा चाहिँ त्यो 70 खर्बको अर्थतन्त्रलाई कसरी उद्वेलित गर्ने हो। त्यसैले मैले अघि सुरुमा इङ्गित गरेँ नि, यो एक्सपेक्टेसन सबै बजेटले समाधान गर्दिने होइन। बजेटले रोपेका बिउहरू र उसले गरेका केही रणनीतिक लगानीको जगमा निजी क्षेत्रले अर्थतन्त्रलाई ग्रो गराउने हो। सो 19-20 खर्बको लगानी तर 70 खर्बको त्यो रोटी, त्यो आकार, अर्थतन्त्रको आकारलाई एक्सप्यान्ड गर्ने। So what are those incentives, what are those policies भन्ने सोचका साथ यो बजेट आएका छ। र त्यो कुनै कुराहरू पैसै नपर्ने विनियोजन होइन, विनियोजन गर्नै नपर्नेबाट पनि त्यो नीतिगत त्यो स्पेस चाहिँ खुला हुन्छ र त्यो स्पिरिटमा हामी अगाडि जान्छौँ। अब धेरैले प्रश्नहरू पनि राख्नु भएको छ, विज्ञज्यूहरूले राख्नुभएका कुराहरूमा मेरो खासै टिप्पणी छैन। यी आकारको रेभेन्यूका कुराहरू मैले क्ल्यारिफाई गरि नै सकेँ। सापेक्षतामा, जिडिपीको सापेक्षतामा यो वास्तवमा सानो हो, संयमित हो भन्ने कुराहरू आइसकेका छन्। कहीँ कहीँ कन्फ्युजन होला, अब यो फाइनल भनिएको कुरामा पनि अझै कन्फ्युजन, एम्बिगुइटी छ भने त्यो जेन्युइन केसहरू अझै पनि ल्याउनु होला। बजेट पास भएपछि पनि क्याबिनेटले सच्याउन सक्ने कुराहरू हामी एड्रेस गरौँला। यसपालि हतार हतारमै काम भएको हो, त्यसैले केही गर्न खोजेका कुराहरूलाई कि दोस्रो वर्ष तेस्रो वर्षको लागि हामीले थाती राखेका छौँ, थप एभिडेन्सको आधारमा यसलाई रिफाइन गर्ने। कहीँ साँच्चीकै ह्युमन एररका कारण छुटेको पनि हुनसक्छ, त्यस्तालाई सच्याउन सकिने गरेर हामी अगाडि जान्छौँ। जस्तो यसपालि 50 लाखभन्दा मुनिको इभीलाई, अब ठुलो विकृति थियो इभीमा, तपाईँहरूलाई थाहा छ, पिक पावरमा चलखेल, महालेखाले अरबौँ बेरुजु निकालेर व्यापारी उद्यमीलाई पनि शास्ति दिइरहेको थियो, अर्थ मन्त्रालयलाई पनि दुःख दिइरहेको थियो, महालेखाको लागि पनि त्यो बोझ भइसकेको थियो। अब जानेर नजानेर एकचोटि लेखिदिएपछि त्यो हटाउन मिल्दैन भनेपछि त्यो हामीले क्लिन स्लेट, त्यहाँ पनि क्लिन स्लेट दिएका छौँ। प्योर एड भलोरेम प्राइसको आधारमा तिर अलिकति प्रोग्रेसिभिसिटी, त्यहाँ प्रगतिशीलताको सिद्धान्त अनुसार असाध्यै विलासी गाडीहरूमा अलिकति थप करतिर, तर 50 लाखसम्मको एउटा मिडल क्लास एसपिरेसन हो इभी, त्यो चाहिँ त्यसको मूल्य चाहिँ बढ्नुहुन्न, सकिन्छ घटाउँ भनेर सम्मान्य प्रधानमन्त्रीज्यूकै निर्देशनमा पनि यो कुरा सम्भव भएको हो र अहिले हामीले त्यसरी गरेका थियौँ। र त्यो सम्भव गराउनको लागि road development fee, customs duty flat छ, भ्याट फ्ल्याट हो, भनेपछि कहाँ खेल्ने त भन्दाखेरि सिआइआइएफलाई असाध्यै लचिलो लिबरल बनाउने र रोड डेभलपमेन्ट फीलाई चाहिँ 5को सट्टा 2.5 गरिदिन साथ त्यो चाहिँ लगभग हाराहारीमा आउने गरेर त्यो मकसदका साथ हामीले गरेका थियौँ। अघि कच्चा पदार्थ, सहायक कच्चा पदार्थको कुराहरू आयो, जेन्युइन केस छ भने लिएर आउनुहोस्, अझै पनि हामी हेरौँला, यो साल सकिएन भने अर्को साल जरुर एड्रेस गर्छौँ। तर मेरो क्लियर इन्स्ट्रक्सन हाम्रो ट्याक्स टिमलाई के थियो भने इन्टरमिडिएट गुड्सको ट्यारिफ पहिला विकृति थियो, 50-60वटामा यो कब्जा नै गरेर फिनिस्ड गुडभन्दा महँगो बनाइएको थियो, यो देशमा औद्योगिकरण नहोस् भन्ने बदनियतले त्यसलाई हामीले सच्यायौँ। तपाईँहरू यहीँ बसिरहेका कतिजनाहरू मलाई आएर भन्नुभयो, हेर्नुहोस् त र मटेरियलमा यत्रो धेरै ट्यारिफ लगाइदिएको छ, यही वस्तुबाट बन्ने अल्टिमेट फिनिस्ड गुड चाहिँ इम्पोर्टरलाई चाहिँ सजिलो बनाइदिएको छ, यसलाई सच्याउन हाम्रो सम्भावना छ, हामी गर्न सक्छौँ भनेर भएको भन्ने कुराहरूलाई आँखा चिम्लेर सम्बोधन गरेका छौँ। जेन्युइन केसहरू लिएर आउनुहोस्, अझै पनि हामी ती कुराहरूलाई एड्रेस गर्न सकौँला। तर एज अ प्रिन्सिपल यसपालि अर्थमन्त्री त्यहाँ बसेर रेट हेरेर गरे, ब्ल्याङ्केट इन्स्ट्रक्सन थियो, यो हुनैपर्छ, जहाँ जहाँ हुन सक्दैन मलाई जस्टिफिकेसन चाहिन्छ। र कहीँ कहीँ एम्बिग्युटी हुँदो रहेछ, त्यस्ता केसहरू पनि परेको हुनसक्छ तपाईँहरूका। कुनै इन्डस्ट्रीको फिनिस्ड गुड अर्को इन्डस्ट्रीको लागि इन्टरमिडिएट छ भने त्यहाँ एम्बिग्युटी हुने भयो, त्यस्तो चाहिँ मलाई ल्याउनुहोस्, देखाउनुहोस्, we can justify, but everything should be transparent. यो किन यसो भयो भनेर मैले संसदमा बोलेर पनि मैले चाहिँ जवाफ दिन सक्नुपर्छ भन्ने कुराहरू त्यहाँ थिए। अब अरू त लगभग मैले इक्विटीका कुराहरू, यो पोलिटिकल इकोनोमिक कन्स्ट्रेन्टहरूका कुराहरू इत्यादि भनि नै हालेँ। घुमीफिरी कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने छ, त्यसमा पनि हामी सिन्सियर छौँ। सरकारको आँट, यसको स्पिरिट, गति देख्नु भएको छ। चाहेको बेलामा 3 दिनमा 100वटा भन्दा ऐन चेन्ज गरेर देखाइदिएको पनि छ। त्यसैले हामी देशको हितमा छ भने जुनसुकै जोखिम मोलेर, आँट मोलेर अगाडि जान सक्छौँ। सनसेट लहरूको अभ्यास लगायत यो केही नेपाल संशोधन गर्न बनेको ऐन अभ्यासमा गएर हामीले धेरै कामहरू गर्न सक्छौँ। तर बिजनेस एज युजुअल चाहिँ हुँदैन अब, होइन? पर्सनल फेभरका लागि, पार्टीगत दबावका आधारमा, पहुँचका आधारमा, होइन, केही व्यक्ति विशेषलाई मात्र लाभ हुने कुराहरूमा चाहिँ हामी जाँदैनौँ। We want to generalize whatever we have offered. सिङ्गो उद्योगले फाइदा लियोस्, बदमासी गर्नेहरू रोकिउन् र त्यो सेल्फ डिसिप्लिनिङतिर हामी अर्थतन्त्रलाई डोर्याउन चाहन्छौँ। कानुनी सुधारमा पनि अब धेरै अटेम्प्ट गरेका छौँ, करिब दर्जनौँ ऐनहरूको सुधारको कुराहरू गरिएको छ। Coherently ease of doing business नै हो, लगानी अट्र्याक्ट गर्ने नै हो। त्यहाँ अब यो 30-35 वर्षमा नभएका कामहरूलाई एकै वर्षमा सम्बोधन हुँदैन, तर डाइरेक्सन देखाइदिएपछि एउटा कन्फिडेन्स आउँछ जस्तो मलाई लाग्छ। आज मात्रै मैले म्यारियट इन्टरनेसनलका चेयरम्यानलाई भेटेँ। अब 8वटा म्यारियटका चेनहरू चाहिँ अब लगभग नेपालमा बन्ने पुग्ने अवस्था भइसकेको रहेछ। दुई तिनवटा त थालनीमै छन्। आज मात्रै, हिजो र आज मात्रै 4वटा नयाँमा चाहिँ म्यारियटको आउँदैछ। उबरलाई मैले अस्ति भेटेँ, युनिलिभरका साथीहरू आउनुभएको थियो, कार्ल्सबर्गका साथीहरू आउनुभएको थियो, कोकाकोलाका साथीहरू आउनुभएको थियो। सो यो एउटा चाहिँ फरेन इन्भेस्टमेन्टमा एउटा एक्साइटमेन्ट यो सरकारले कन्भे गर्न सकेको छ। अब स्वदेशी लगानीकर्ताहरू पनि सँगसँगै in partnership or in conjunction अगाडि जानुहोस् भन्ने हाम्रो अपेक्षा छ। जेन्युइन प्रब्लमहरू हामी सुल्झाउन चाहन्छौँ, तर पुरानै शैलीको मलाई मात्रै गरिदिए हुन्थ्यो इत्यादि भन्नेतिर चाहिँ अब त्यो सम्भव रहेन। अब चाहिँ हामी ब्ल्याङ्केट त्यो इन्सेन्टिभ्सबाट नै अगाडि जाने हो। यसमा यहाँहरूले जोखिम मोल्नुहोस्, प्लान गर्नुहोस् र राम्रो हुन्छ जस्तो मलाई लाग्छ। नयाँ ग्रोथ ड्राइभर्सहरू जहाँ जहाँ आइडेन्टिफाई गरेका छौँ, क्लिन एनर्जीमा पनि हामी छोड्दैछौँ। अब ट्रेडिङ गर्न नेपाल एनइएले पिपिपी टेकर पेमा पिपिए गर्न सक्नेहरू गरौँ। विन्टरमा त्यो लगभग गर्न सक्छौँ, समरमा अहिले एक्सेस भइसकेको छ। अब अक्सनमा जानुपर्ने पनि हुनसक्छ भनेर बजेटले बोलेको छ, तर त्यत्रो सरप्लसलाई के गर्ने त भन्दा त्यसमै खोलिदिउँ, इन्डिया बङ्गलादेशमा आफै चाहिँ पिपिए गरेर बेच्न सक्ने त्यतातिर जाउँ भनेर बजेटले त्यो कल्पना गरेको छ। त्यसैले रियलिस्टिक प्र्याग्मेटिक पोलिसी अप्सन्सहरूलाई विदाउट बिङ एन्कम्बर्ड बाई यो पुराना फेभर्सहरू, प्याट्रनेज नेटवर्कहरूबाट चाहिँ बाहिर आएर हामीले यी कुराहरू गर्दैछौँ। केही विषयहरू सबजुडिस छन्, हामीले टुङ्ग्याउन खोजेकै हो, तर यसलाई अदालतले नै निरूपण गरिदिए हुन्थ्यो भनेर छोडेका विषयहरू पनि धेरै नै छन्। अब अरू बेस्ट प्र्याक्टिसेसहरूको कुरा आयो, अपर त्रिशुली लगायतका तिनीहरूलाई हामी हेर्छौँ, अनुकरणीय मोडलहरूलाई ग्रहण गरेर फैलाउने नै हो, ती कुराहरूमा हामी जान्छौँ। अब अलिकति पब्लिकबाट आएका केही दुई चारवटा प्रश्नहरूमा पनि म गएँ। प्लाइवुडको विषय के रहेछ म हेरौँला। नेपालमै उत्पादन भएकोमा धेरै भ्यालु एडिसन छ भने प्रोटेक्ट गर्ने भन्ने नीति नै हो। त्यो कहिलेकाहीँ अब एचएस कोडहरू 5000 प्लस हुन्छन्, 5000 प्लस प्रडक्टमा तपाईँको कस्टम्स, एक्साइज, यो नयाँ नयाँ करहरू, त्यसपछि भिएटी, यो सबै जोड्दाखेरि त्यो कहिलेकाहीँ कन्फ्युजन पनि हुने रहेछ। त्यसलाई अनि यता कस्टम्सले गरेको एक्सर्साइज, यता आइआरडीले गरेको एक्सर्साइज, त्यो म्यारी गर्नुपर्ने, ओभरअल बर्डन कति निक्ल्यो, मन्त्रीले त फेरि ओभरअल बर्डन घट्नुपर्छ भनेर निर्देशन दिएको छ। सो यो तमाम कन्सट्रेन्टका बिच कर्मचारी साथीहरूले बिहान 4 बजे 5 बजेसम्म पनि काम गरिराख्नु भएको थियो, 7 बजे प्रेसमा पठाउँदाखेरि। अहिले अलिअलि विवाद निकाल्न खोजिएको त्यो आउगुजी पनि त्यही नै हो। 3-4वटा वस्तुमा 30 हुनुपर्ने 15 वा 5 हुनुपर्ने 2.5 5 त्यो मात्रै हो। 3-4वटा हामीले सच्याएर संसदमा पठाएको मात्रै हो। तर यहाँ हप्तैभरि सिङ्गो उद्योग नै लागेको छ के के नभए जस्तो गरेर, त्यो गलत हो, त्यो गलत हो। संसदमा मैले बोल्न पाएँ भने त्यसलाई म 10 मिनटमा स्पष्ट पारि नै हाल्छु के के सच्याइएको हो भनेर। लेबर एक्टका कुराहरू इत्यादि सबै यहाँहरूले गर्नुभएको छ, त्यसलाई मैले नोट गरेको छु। निजी क्षेत्र समग्रमा उत्साहित भएको इत्यादि। स्वास्थ्य क्षेत्रमा 13% भ्याट होइन, 3%को कुरा हो। बिजुलीमा पनि 5% हामीले कि नयाँ ट्याक्सेसनका सोर्सहरू खोज्दै जाँदाखेरि खरबौँ लगानी भएको क्षेत्र आजसम्म यो फर्मल ट्याक्स नेटमा थिएन। यसलाई हामीले आँट गरेरै अलिकति गाली खाए पनि लिएर आउने, तर गाली खान नपर्ने गरेर सम्बोधन गर्दैछौँ। अर्थात् अन्तिम उपभोक्ताकोमा त्यो बिलमा चाहिँ चेन्ज नहोस्, ट्याक्समा आउँछ, भिएटी उहाँहरूले तिर्नुहुन्छ, तर त्यो ओभरअल बर्डन चाहिँ नपर्ने। अब त्यसलाई मूल्य समायोजन गरेर हुन्छ कि 100-150 युनिटभन्दा माथि चाहिँ यो ट्याक्स मात्र लाग्ने गरेर चाहिँ हामीले एड्रेस गर्न सक्छौँ भन्नेमा ओपन राखेको छु। अल्टिमेटली कन्ज्युमरलाई त्यो हर्ट नहोस् भनेर नै छ, तर अर्थतन्त्र नेपालको दीर्घकालीन हितको लागि लिइनुपर्ने तत्कालमा अप्रिय निर्णयहरू पनि यो सरकारले चाहिँ आँट्नुपर्छ र त्यो गाली अर्थमन्त्रीले खान्छ भने खान्छ भनेर अगाडि बढेको पनि हो। यसरी अब केही पोखराका प्रसङ्ग, एयरपोर्टका कुराहरू आए, त्यो सबै सम्बोधन गर्न खोजेका छौँ। परराष्ट्र मन्त्री भर्खर इन्डियाबाट फर्किनु भएको छ, केही समयपछि म आफै पनि जाउँला। यसमा हाम्रो एकदम सघन कूटनीतिक अभ्यास चलिरहेको छ। यो बाहिर बोलेर भन्दा पनि यसलाई नतिजा उन्मुख बनाएर नै अगाडि जानुपर्छ भन्ने छ। धेरै कुराहरूमा अम्ब्रेला एक्टका कुराहरू छन्, यो राम्रा मुनासिब सुझावहरूलाई मैले लिएको छु। छोटी भन्सारको कुराहरूदेखि लिएर कृषिमा दिनुभएका सुझावहरूलाई पनि मैले नोट डाउन गरेको छु। मैले भनिहालेँ, वर्षभरि नै सबै कुरा बजेटमा उल्लेख गर्नु पनि परेन। केही कुराहरूलाई अब आउने ऐनहरूमा पनि रिफ्लेक्ट गर्न सकियो। केही कुरालाई एकदमै पेचिलो छ भने क्याबिनेटको आपतकालीन निर्णयहरूबाट पनि सम्बोधन गर्न सकिन्छ। तर ओभरअल मुड र सन्देश चाहिँ के हो भने we are open to listening to genuine grievances, त्यसलाई एड्रेस गर्छौँ हामी र नेपाललाई त्यही लगानी मैत्री, निजी क्षेत्र मैत्री, प्रतिस्पर्धी अर्थतन्त्र बनाएर अगाडि जानु पऱ्यो। We need to create jobs, ढुकुटी पनि भर्नु पऱ्यो। तर एक किसिमको अप्टिमिजमका साथ चाहिँ यो रेन्ट सिकिङ कल्चरबाट साँच्चीकै अन्टरप्रेनोरियल कल्चरतिर जाउँ, नयाँ नयाँ क्षेत्रहरूलाई समातौँ। डिजिटलाइजेसनमा युवा हाम्रो डेमोग्राफीको त्यत्रो आशा छ, डायस्पोरा पनि यसैबाट एक्साइटेड छ, त्यहाँ साँच्चीकै खोलिदिउँ भन्ने कुराहरू चाहिँ लिएर नै अगाडि बढेका छौँ। अब यो इन्टेलेक्चुअल प्रपर्टी लगायतका पहिला ल्याउँछु भनेर ल्याएनन् होला, यसपालि ल्याउँछौँ भनेको छौँ भने ल्याउँछौँ, यसमा तपाईँहरू ढुक्क हुनुहोला। वनका कुराहरू, नियमावलीका कुराहरू, काठको पनि हामीले बोलेका छौँ, डिस्टिङ्क्ट बुँदा नै छ देखि लिएर अब यो अन्य अब एसएमइजहरूकोमा पनि हामीले उल्लेख गरेका छौँ। सो तपाईँहरूले दिनुभएका धेरै सुझावहरूलाई हामीले एड्रेस गर्न खोजेका छौँ। तपाईँहरूको पनि उत्कट प्रतीक्षा नै होला अब यिनीहरू कसरी कार्यान्वयन हुन्छ भन्नेमा, त्यसमा पनि हामीले सोच विचार पूर्ण ढङ्गले नै अगाडि बढेका छौँ। मिसन मोडमा काम गर्छौँ भनेका छौँ। यत्रा संस्थाहरू खारेजै गरिदिएका छौँ, लेयर्सहरू घटाएका छौँ। कस्टम्सको अघि प्रसङ्ग आयो, 1बाट 5 पुर्यायो भन्ने पनि आयो कृषि औजारमा। यसपालि स्ल्याबहरू घटाएकै हो। 60% 70%का कस्टम्सहरू हेर्दाखेरि दुईवटा प्रडक्ट तिनवटा प्रडक्ट रहेछ, त्यसलाई स्क्रैप गरेर असाध्यै विलासी वस्तुलाई 80मा पुर्यायौँ हामीले, अरूलाई चाहिँ 30मा झार्यौँ। तर धेरै फेरि यता डोमेस्टिक प्रडक्सनलाई हर्ट हुन्छ भने डिपिपिएफबाट त्यसलाई कम्पन्सेट गरेका छौँ। त्यसरी चाहिँ त्यो सोचका साथ अगाडि बढेका हौँ र कस्टम्स झन्डै झन्डै 11वटा यो इनएफिसियन्ट जुन स्ल्याबहरूको संरचना थियो त्यसलाई हामीले 40को घटाइदियौँ, 60 हटाइदियौँ, 70 हटाइदियौँ, एक पनि हटायौँ। अब एक हटाएपछि कि 0मा राख्नु पऱ्यो कि 5मा राख्नु पऱ्यो, त्यो 5मा आएको होला। तर 5मा राख्दा अब कृषि औजार जस्तोलाई अलिकति अन्याय हुन्छ भने यता अर्थ विधेयकबाट छुट पनि दिएका छौँ हामीले। सो त्यो खालको एकदमै विवेकपूर्ण न्यायपूर्ण ढङ्गले जाउँ र कुनै उद्यमी व्यवसायको अनुहार हेरेर होइन कि देशको हितमा के छ त्यसरी अगाडि बढौँ भन्ने चाहिँ। यसो गर्दा यत्रो रेटहरू चलाउँदाखेरि एक दुईजनालाई अन्याय परेको छ, एक दुईवटा उद्योग मर्कामा परेका छ भने let's have a chat, come कुरा गरौँ, यसलाई सम्बोधन गर्न सकिन्छ भने हामी गर्छौँ। सो यो फ्रेमवर्कबाट हामी अगाडि गएका छौँ। 5वटा बजेटको पहिलो किस्ता हो यो, दोस्रो तेस्रो अझ मजबुत, अझ तयारीका साथ देशको यो मैले आर्थिक राजकाजको जहाज मोड्ने भनेको छु, त्यसलाई मोड्ने गरेर नै अगाडि जाने हो, ताकि त्यो 5औँ वर्षमा चाहिँ यो जहाज हामीले चाहेको गन्तव्यको नजिक नजिक पुग्न सकोस् भन्ने आशाका साथ छ। आज यो कार्यक्रम राखिदिनु भयो। संसदमा बोल्न मन लागेका धेरै कुराहरू यहाँ तपाईँहरूलाई राख्न पाइयो, अलिकति समय दिएर नै बस्न पाएँ, त्यसको लागि पनि मलाई खुसी लागेको छ। तर हामीले एक्साइट गर्न खोजेको अडियन्स तपाईँहरू नै हो, उद्यमी व्यवसायी नै हो र अलिकति समय लागिरहेछ तपाईँहरूलाई पनि, मैले बुझेको छु। यो ट्रान्जिसन, यो सङ्क्रमण कसै कसैलाई सकसपूर्ण पनि भएको छ, तर I think this is for the larger good of the country. हामीले जुन ग्राउन्ड रुल्सहरू सेट गरेका छौँ, जुन ऐन कानुन र यो नियामकीय निकायहरूको एउटा अनुशासकीय बन्धनबाट निजी क्षेत्रलाई उद्वेलित गर्न खोजेका छौँ, यसमा तपाईँहरू सहभागी भइदिनु होला, सहयोग गरिदिनु होला। गभर्मेन्ट चाहिँ त्यो एक्सट्र्याक्ट गर्ने, एक्सटोर्ट गर्ने होइन कि मैले अघि पनि भने नियन्त्रण गर्ने, त्यो कन्ट्रोलिङ खालको एटिट्युड होइन कि अवसरहरूको सिर्जना गर्ने, इनेबलिङ राज्य, इनेबलिङ स्टेटको अवधारणा जाँदैछौँ। तर टाइम लाग्छ। अघि एकजनाले भन्नुभयो सही हो, संरचना त पुरानै छ फेरि, तर संरचनालाई पनि हामी सुधार गर्दैछौँ नि त, ढाल्दैछौँ। सो त्यो ग्रोइङ पेन्स अथवा ट्रान्जिसनल डिफिकल्टिजहरूलाई पनि व्यवहारिक ढङ्गले ग्रहण गर्दै माथिको नेतृत्व चाहिँ क्लियर छ, प्रधानमन्त्री क्लियर हुनुहुन्छ, अर्थमन्त्री क्लियर छ, क्याबिनेट क्लियर छ र यसमा रिफर्म ओरिएन्टेड ब्युरोक्राट्सहरू पनि हामीलाई साथ दिइराख्नु भएको छ र यसले मलाई लाग्छ छिट्टै नतिजा ल्याउन सक्छ। र सक्सेस बिगेट सक्सेस भन्छन्, केही लो ह्याङ्गिङ फ्रुट्सहरू हामीले प्रारम्भिक नतिजाहरू देखाउन सक्यौँ भने चाहिँ यसले बिस्तारै त्यो मोमेन्टम लिन्छ जस्तो पनि लागेको छ मलाई। र यसमा तपाईँहरू नै हो हाम्रो सारथी पनि तपाईँहरू हो, सहयात्री पनि तपाईँहरू हो, र तपाईँहरूकै लागि ल्याइदिएको बजेटबाट तपाईँहरू उत्साहित हुनुहुन्न भने चाहिँ हामी पनि अलिकति निराश हुनुपर्ने अवस्था आउँछ। त्यसैले खुसी लागेको छ मनभित्रै, तर खुलेर तारिफ गर्दा खै के भनिदिने हुन् भन्ने लागेको छ भने एकचोटि धक फुलाएर तारिफ गरिदिनु होला, ग्रहण गरिदिनु होला र यसलाई बोकेर, यो एजेन्डालाई बोकेर चाहिँ त्यो हेजिटेसन हुनुहुन्न क्या, कहिलेकाहीँ हेजिटेसनले पनि बिगार्छ। त्यसरी अगाडि बढिदिनु होला। We are with you. हस् त, धेरै धन्यवाद।